युथलाई थाहा छ क्या, यो जो पनि बेकारी भएर बसिरहेको छ, जसले दुःख गरिरहेको छ, दुःख गर्छु भन्ने जग्गा पनि त छैन यहाँ। दुःख गर्नुलाई पनि जग्गा हुनु पर्यो नि त, दुःख गर्ने जग्गै छैन। ए, खोइ, के कसो भन् त?
एकदम।
दुःख गर्ने जग्गा छ यहाँ? हँ?
यहाँ त्यस्तो हुने कुरो हुने भए नि हामी त कि दिल्ली, मुम्बई यता कहाँ जानु पर्थ्यो र? यहीँनिर सब कुरो हुन्थ्यो नि। हो कि भन्दा?
म भन्दैछु त, यो हामी यस्तो जग्गामा बसेको छौँ, हामीलाई 100 वर्ष पछाडिको यहाँबाट प्लान सेट गर्दैछ हाम्रो विपक्षीले। हाम्रो विपक्षी को छ त्यो म भन्ने छु बादमा। 100 वर्ष पछाडिको प्लान उनीहरूले खेल्दैछ यहाँ। त्यसले गर्दा आज हामीले पनि आफ्नो चिनारीको लागि 100 वर्ष पछाडिको यो प्लान खेलेको हो नि त। तिमीहरूकोमा के छ 100 वर्ष पछाडि? तिमीहरूकोमा, हामी त हुँदिनौँ जिउँदो त्यति बेला।
हुँदैन।
हाम्रो नाति पलाती होला अरे। तिमीहरूकोमा के छ प्रुफ? तिमीहरू 2025 भन्दा अगाडि यहाँ थियो अरे भनेर देखा भन्दा चाहिँ के देखाउने? त्यति बेला हामी यहाँ सबुतसँग सबै देखाइदिन्छु, होइन?
सुब्बु ब्रोले चाहिँ खुकुरी पक्रेको भिडियो थियो अरे भने।
खासमा चाहिँ दार्जिलिङमा यो गोर्खा म्युजियम भन्ने कुरोहरू त उहिल्यै हुनुपर्ने हो।
हुनुपर्ने हो नि।
1950-60मै हुनुपर्ने तर गोर्खाहरू भनेको चाहिँ एक अर्कामा झुन्डिने बस्ने गर्दा यस्तो भयो।
हो।
र अब चाहिँ न्यू जेनेरेसन आइसकेको छ, तपाईँ हामीले बुझ्नुपर्छ आफ्नो जातिलाई कसरी चिनाउने, जस्तो सुब्बुले भन्दैछ नि, देश विदेशमा कसरी चिनाउने हामीले?
हामीले अब राम्रो राम्रो, जस्तै म एउटा सङ्गीत क्षेत्रको मान्छे, जस्तै म गिटारबाट मलाई चिन्छ अब चाहिँ, मलाई पाकिस्तानबाट पनि अहिले कमेन्ट आउँछ, श्रीलङ्काबाट पनि आउँछ। त्यस्तै गरी म्युजिकमा खालि नभएर अब तपाईँहरू उठ्नु पर्यो, आउने भाइहरू, कोही फुटबलर हुनु पर्यो, इन्टरनेसनल।
सबैले सबैले आफ्नो क्षेत्रबाट
कोही कवि हुनु पर्यो, कोही होइन डक्टर पनि हुनु पर्यो, त्यो लेभलमा हुनु पर्यो क्या। अन्त खालि हामीले रिकग्नाइज पाउँछौँ है।
एकदमै।
एकअर्कालाई कराएर चाहिँ हुँदैन नि फेरि।
हुँदैन, अब मैले अघि भनेँ।
एकअर्कालाई भनाभरि गरेर चाहिँ हुँदैन।
नेताको काम हो त्यो, एक अर्कालाई गर्ने, एक अर्का।
यो त के, खुकुरी त हाम्रो जाति चिनारी हो नि। अब यो त दौरा सुरुवाल लगाएर म त अल इन्डिया टुर गर्नु पनि सक्छु नि त खुकुरी बोकेर।
सक्छ, सक्छ, सक्छ।
दौरा सुरुवाल लगाएर यो खुकुरी बोकेर चाहिँ अल इन्डिया फ्लाइटमा पनि हिँड्नु सक्छु म। यो खुकुरी भन्छ हाम्रो जातिको चिनारी हो क्या यो। यो दुश्मनसँग रक्षा गर्ने चिज भन्छ यसलाई।
एकदमै। अनि
अब धेरैवटा छ यसको। डराउनु हुँदैन, यो के राम्रो कुरो, मान्छे मार्नु हुँदैन त यसले, जे पायो त्यही।